Mana? Hey! Mana? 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 Mana?
911, what's your emergency?
Yes, my wife. My wife is unconscious. 300 Circle accident. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. सिपिआर अर्थात् कार्डियोपुल्मोनरी रिससिटेसन भनेको मरेको व्यक्तिलाई पुनः जीवनदान दिने सिप हो। सास रोकिएको र मुटु चल्न छोडेको मृत व्यक्तिलाई जति सक्दो चाँडो सिपिआर दिन सकियो उति नै सफलतापूर्वक बिउताउन सकिन्छ। मृत्यु भएको आधा घण्टापछि पनि सिपिआर दिएर बिउताएका धेरै घटना छन्। सिपिआरमा मुटु नचलेको बेलामा बाहिरैबाट कम्प्रेस गरेर मुटुको रगत दिमागसम्म पुर्याउने प्रयास गरिन्छ र दिमागको कोष मर्नबाट रोकिन्छ। कसैको सिपिआर गर्दा मात्र पनि बिउतिने चान्स हुन्छ र धेरैको केही मिनटमै हस्पिटल लगेर थप उपचार गर्नुपर्ने हुन्छ। तर मृत भएको ठाउँबाट हस्पिटल लैजाँदासम्म सिपिआर कन्टिन्यू गर्नुपर्छ, एकछिन पनि रोक्नु हुँदैन। यदि तपाईँ ट्रेन्ड सिपिआर सर्टिफाइड होइन र आफ्नै अगाडि कोही अचेत भएर ढलेको देख्नुभयो वा पहिले नै भुइँमा लडेको अवस्थामा भेट्नुभयो भने मैले भनेको जस्तै देखाएको जस्तै गर्नुहोस्। याद गर्नुहोस्, यहाँ भनिएका र देखाएका कुराहरू जीवित व्यक्तिमा ट्राई गर्नु हुँदैन। तपाईँ एक अर्कामा ट्राई गर्नुभयो भने भित्री अर्ग्यान ड्यामेज गर्न सक्नुहुन्छ। ढलेको व्यक्ति नजिक गएर चिच्याउनुहोस्, उसलाई बेसरी हल्लाएर उठाउनुहोस्, सास फेरेको वा नफेरेको हेर्नुहोस्, तर यस्तो गर्दा 10 सेकेन्डभन्दा धेरै समय बर्बाद नगर्नुहोस्। अचेत भएको वा सास नफेरेको भए सुरुमै तुरुन्त इमर्जेन्सी नम्बरमा कल गरेर सहयोग माग्नुहोस् वा नजिकै कोही छन् भने उसलाई फोन गर्न लगाउनुहोस्। मुखमा देखिने गरेर केही अड्केको छ पनि हेर्नुहोस्। त्यसपछि नाडीको चाल पत्ता लगाउनुहोस् वा घाँटीको रुद्रघण्टीको साइडमा कराटिड पल्स छाम्नुहोस्। कराटिड पल्स चेक गर्दा चोर र माझी औँला रुद्रघण्टीको साइडबाट ग्लाइड गरेर साइडको खाल्टोभित्र लानुपर्छ र हल्का दबाउनुपर्छ, तर दुवै साइडमा एकैपटक गर्नु हुँदैन। कुनै पल्स भेट्नु भएन भने तपाईले समय खेरै नफाली एक सेकेन्ड पनि ढिलो नगरी सिपिआर अर्थात् कार्डियोपुल्मोनरी रिससिटेसन गर्नुहोस्। याद गर्नुहोस्, जिउँदो मानिसलाई सिपिआर दिनु हुँदैन। सास गएको, सास नफेरेको, मुटु नचलेको, नाडी रोकिएको मृत मानिसलाई मात्र सिपिआर गर्नुपर्छ। सिपिआर गर्नको लागि व्यक्तिलाई भुइँमा वा कडा सर्फेसमा वा चौरमा राख्नुहोस्। स्प्रिङ भएको म्याट्रेस वा बिस्तारामा वा सोफामा लडेको भए तुरुन्त भुइँमा ओह्राल्नुहोस्। नेपाली ट्रेडिसनल काठको खाट, गुन्द्री र लोकल्ली बनाएको बिस्तारा हो भने खाटमै सिपिआर दिन मिल्छ। ठूलो ज्याकेट लगाएको छ भने वा बटनवाला ठूलो कोट लगाएको छ भने तुरुन्त खोल्नुहोस्। त्यसपछि तपाई व्यक्तिको टाउको र घाँटी नजिक बस्नुहोस्। दायाँ वा डोमिनेन्ट हातको हिल घाँटीभन्दा ठिक मुनि छातीको बीचमा दुई स्तनको बीच भाग नजिक राख्नुहोस् र अर्को हातले माथिबाट सपोर्ट गर्नुहोस्। हातको कुहिनो वा एल्बो सोझो पार्नुहोस्, कतिखेर पनि बङ्गिन नदिनुहोस्। व्यक्तिको छाती, तपाईको हात, तपाईको सोल्डर स्ट्रेट लाइनमा हुनुपर्छ। तपाईले आफ्नो शरीरको वेट प्रयोग गरेर चेस्ट कम्प्रेस गर्नुहोस्। याद गर्नुहोस्, एडल्टलाई सिपिआर दिँदा हातको बल देखाउने होइन, शरीरको वेट प्रयोग गर्नुपर्छ, नत्र इफेक्टिभ सिपिआर नहुन सक्छ। यसरी कम्प्रेस गर्दा छातीको हड्डी 2 इन्च दबिने गरेर 30 पटकसम्म चेस्ट कम्प्रेसन गर्नुहोस्। यसरी चेस्ट कम्प्रेसन गर्दा प्रति मिनेट 100 देखि 120 को गतिले गर्नुपर्छ। धेरै छिटो गर्दा पनि रगत राम्रोसँग पम्प नहुन सक्छ। सजिलोको लागि कम्प्रेस गर्दाखेरि 101, 102, 103, 104, 105, 106 भनेर 130 सम्म पुर्याउनुहोस्। मनमा नै भन्नुहोस्। यदि तपाई ट्रेन्ड सिपिआर सर्टिफाइड हो भने एक राउन्ड 30 पटक चेस्ट कम्प्रेसन गरिसकेपछि दुई पटक माउथ टु माउथ रिससिटेसन अथवा माउथबाट ब्रिथ गर्नुपर्छ। माउथ टु माउथ रिससिटेसन गर्दा च्यापु माथि तान्नुपर्छ, नाक थुन्नुपर्छ। त्यसपछि मुख पुरै सिल गरेर छाती माथि उठेको देख्ने गरेर ब्रिथ गर्नुपर्छ। यदि त्यसरी ब्रिथ गर्दा छाती माथि उठेको देखिएन भने तपाईले दिएको हावा फोक्सोमा नगई पेटभित्र गएको हुन सक्छ वा फर्केर तपाईतिर नै ब्याक आएको हुन सक्छ। यसरी दुई ब्रिथ दिएपछि तुरुन्तै एक सेकेन्ड पनि नकुरी चेस्ट कम्प्रेसन गर्न पुनः थाल्नुपर्छ। पुनः एक राउन्ड 30 पटक चेस्ट कम्प्रेसन गरेर दुई पटक माउथ टु माउथ रिससिटेसन गरेपछि अर्थात् टोटलमा दुई पटक चेस्ट कम्प्रेसन र दुई पटक mouth to mouth back to back गरिसकेपछि समय धेरै खेर नफालेर नाडीको चाल र क्यारोटिड पल्स चेक गर्नुपर्छ। यदि पल्स छैन भने सिपिआर पुनः दोहोऱ्याउनुपर्छ। इमर्जेन्सी सेवाबाट इमर्जेन्सी मेडिकल टेक्निसियन वा प्यारामेडिक नआउँदासम्म तपाईले कति पनि रोक्नु हुँदैन। यदि तपाई ट्रेन्ड सिपिआर सर्टिफाइड होइन भने इमर्जेन्सी सेवाबाट इमर्जेन्सी मेडिकल टेक्निसियन वा प्यारामेडिक नआउँदासम्म तपाईले ह्यान्ड्स ओन्ली सिपिआर गर्नुपर्छ, माउथ टु माउथ गर्न हुँदैन। केही मिनेटसम्म रगतमा प्रशस्त अक्सिजन हुने हुँदा सिपिआर मात्र गर्दा हुन्छ। सिपिआर ट्रेन्ड नभएकाले सही तरिकाले माउथ टु माउथ रिससिटेसन नगर्दा प्रेसियस समय बर्बाद हुन सक्छ। त्यसैले ह्यान्ड्स ओन्ली सिपिआर मात्र गर्नुहोस्। धेरैलाई यसरी अर्काको छातीमा कम्प्रेस गरेर सिपिआर दिन डर लाग्छ। याद गर्नुहोस्, उक्त व्यक्तिको मृत्यु भइसक्यो। तपाईको प्रयासले पुनः जीवनदान दिन सक्छ। यदि तपाईले सिपिआर दिँदा छातीको हड्डी क्र्याक गर्नुभयो भने पनि त्यो हड्डी सजिलै जोड्न सकिन्छ र अन्य ड्यामेज पनि सजिलै समाधान गर्न सकिन्छ। तर तपाईले सिपिआर दिनु भएन भने व्यक्ति कहिले पनि फर्केर आउँदैन। यदि सिपिआर गर्दा गर्दै व्यक्ति चलेको वा सास फेरेको थाहा पाउनुभयो भने सिपिआर रोक्नुहोस्। भर्खर जन्मिएको वा निकै सानो काखमा राख्ने बच्चालाई सिपिआर गर्दा दुई औँला प्रयोग गरेर 1.5 इन्च जति छातीमा कम्प्रेस गर्नुहोस्। बच्चाको स्तनभन्दा ठिक मुनि छातीको बीचमा दुई औँलाले धकेल्नुहोस्। त्यसरी एक राउन्ड दुई औँलाले 30 पटक चेस्ट कम्प्रेसन गरेपछि माउथ टु माउथ ब्रिदिङको लागि च्यापु माथि उचाल्नुहोस्, अनुहार मासतिर फर्काउनुहोस्, नाक थुन्नुहोस् अनि अर्को हातले टाउको तानिदिनुहोस्। ब्रिदिङ गर्दा हावाले छाती हल्का माथि उठ्नुपर्छ, ध्यान दिनुहोस्। यसरी लगातार दुई पटक ब्रिदिङ गरेपछि पुनः तुरुन्त सिपिआर सुरु गरिहाल्नुहोस्। भर्खरै हिँड्न सुरु गरेको सानो बच्चालाई सिपिआर गर्दा एक हात प्रयोग गर्नुहोस् र 1.5 इन्च जति छातीमा कम्प्रेसन गर्नुहोस्। बच्चा बच्ची र युवाको केसमा यदि तपाईँ एक्लै हुनुहुन्छ भने 5 साइकल वा 5 राउन्ड सिपिआर गरेपछि मात्र फोन गरेर इमर्जेन्सी सेवालाई बोलाउनुहोस्। बच्चा बच्ची र युवाहरूका अङ्गहरूमा दीर्घकालीन समस्याहरू भइ नसकेको कारण सिपिआर निकै इफेक्टिभ हुन्छ, यदि समय खेर नफाली सिपिआर दिन सकियो भने। यदि तपाईँले 20 मिनटसम्म लगातार सिपिआर दिनुभयो तैपनि नाडी चलेन, शरीर पनि चिसो हुँदै गयो भने सिपिआर दिन रोक्नुहोस्। याद गर्नुहोस्, हस्पिटल लैजान लाग्नुभयो भने हस्पिटल नपुर्याउँदासम्म सिपिआर कन्टिन्यू गर्नुपर्छ, एकछिन पनि रोक्नु हुँदैन। यस्तो सिपिआर एडल्टमा दिँदा एकजना व्यक्तिले लगातार 2-3 मिनटभन्दा बढी दिन सक्दैन। दिए पनि शरीर थाक्ने र हात गल्ने हुँदा इफेक्टिभ सिपिआर हुँदैन। त्यसैले कम्तीमा दुईजनाले पालै पालो सिपिआर दिनुपर्छ। यस्तो सिपिआर खेलकुद खेल्ने, जिम जोइन गर्ने वा कुनै पनि शारीरिक काम गर्ने सबैले जान्नुपर्छ। म त भन्छु 9 कक्षा र यसभन्दा माथिका सबैले सिपिआर दिन सिक्नुपर्छ। सिपिआर दिन मुटुको समस्या नै भएको हुनु पर्दैन। सास गएको वा सास नफेरेको र मुटु नचलेको, नाडी रोकिएको जुनसुकै कारण मृत भएकोलाई सिपिआर दिन सकिन्छ। कृपया यो भिडियो सबैलाई देखाउनुहोस्। स्कुल, कलेज, सङ्घ संस्था आदिको भेटघाटमा पनि देखाउनुहोस्। सक्नुहुन्छ भने फेसबुकका विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्।